तपाईँहरू पनि आउनुहोस् न, तपाईँ दुईजना आउनुहोस् त, उहाँ फोटो।
होइन, ठिक छ।
पानी पनि, पानी पनि प्रसादले।
पानी
ल
बहिनी तपाईँ पनि आउनुहोस् न,
ल ल ल ल
तपाईँ फोटो, उहाँले फोटो खिच्छ।
पानी खाँदै काम गर्नु होला।
ल अब सुलीकोटको यकतिर लाग्यो। अहिले त सिजन हो नि त रोप्ने।
यो मैले ल्याएको, यो
बिरुवा रोप्ने काम भइरहेछ।
यो मैले ल्याएको, मैले पनि मेरो आमाको उयसको लागि, आमाको बर्थडे थियो कि
ल हामी सुलीकोटमा हिँड्दैछौँ। बाटो यस्तो छ। आज पनि लाली गुराँस रोप्ने कार्यक्रम रहेको छ। आज हामी सबैजना आज लाली गुराँस रोप्नका लागि यहाँ सुलीकोट प्रस्थान गर्दैछौँ। ए बिरुवाहरू पनि रोपेको बिरुवाहरू यस्तो भइरहेको छ। आज मुधुम यक सुलीकोटमा रहेको यो अर्ग्यानिक रोड बनाउने काम भइरहेको छ। यहाँनिर आज आइरहेको छु हाइकिङको लागि। यो एकदमै पर्फेक्ट ठाउँ छ। यहाँ जो कोही पनि आउन सक्नुहुन्छ। अहिले नयाँ काम सुरु भइरहेको छ। यसको मेन चाहिँ हामी धरानका टिमहरू आएर चाहिँ हेरिरहेका छौँ। आज पनि अनुगमन गर्ने क्रममा किराँत याक्थुम चुम्लुङको अध्यक्ष, पूर्व अध्यक्ष, सञ्चारकर्मी लगायत सबैजना चाहिँ यो नयाँ जुन अहिले काम भइरहेको छ चुम्लुङको नेतृत्वमा, यसमा स्थानीय सरकारको पनि सहयोग रहेको छ र विशेष गरी विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोगले चाहिँ अहिले नयाँ काम भइरहेको छ। यो धरान 20 नम्बर वार्डमा एकदमै राम्रो ठाउँ छ। यहाँ चाहिँ हाइकिङको लागि चाहिँ आउनको लागि बाटोको त्यति धेरै सुविधा त भइसकेको छैन, तर पनि राम्रैसँग आउन सकिन्छ। अलिकति हिल साइडमा छ। यो चाहिँ एकदमै माथि चिन्डे डाँडादेखि पनि अझै माथिल्लो टुप्पोमै पर्छ। यसलाई चाहिँ सुलीकोटको नामले चाहिँ प्रायः जसो चिन्ने गरेको छ। धरानमा पनि सुलीकोट छ भन्ने कुरा कति धेरै व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ, किनभने यहाँनिर त्यति धेरै मानिसहरूको आवजावतहरू एकदमै कमै छ। विकास हुनुपर्ने देखिन्छ। यहाँ त्यति धेरै विकास भइसकेको छैन। विकासको सुरुवातको कामहरू भइरहेको छ। अहिले किराँत याक्थुम चुम्लुङले नै यो सुलीकोटमा चाहिँ मुधुमे यक बनाउने काम सुरु गरे सँगै आज हामी बिरुवा रोप्न आइरहेको छौँ। आज हामीले बिरुवा लिएर आएको छौँ, गुराँसको बिरुवाहरू। यहाँ बोट बिरुवा रोप्ने काम पनि भइरहेको छ। लु, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ यसरी हेर्न सक्नुहुन्छ। यो बाटो हेर्नुहोस् कति राम्रो छ, कति राम्रो छ। यहाँनिर आयो भने रोग सोग पनि जाति हुन्छ। वकिङको लागि एकदमै राम्रो प्लेस हो, हाइकिङको लागि, वकिङको लागि। ओहो, यहाँ अहिले दिउँसै यसरी विभिन्न किराहरूको आवाजहरू पनि सुन्न सकिन्छ। यहाँ धेरै मानिसहरूलाई थाहा नभएको कारणले गर्दा आउन सक्दैनन्, तर धरानका मानिसहरू त्यहाँदेखि यहाँ आउनुहोला र तपाईँहरू स्वस्थ बन्नुहोला। यसरी हामीले बाटो लाँदैछौँ। यो धमाधम यो बाटो लाने काम भइरहेको छ। यो अर्ग्यानिक बाटो हो। यसरी यहाँको ढुङ्गालाई नै सदुपयोग गरेका छौँ। यहाँकै व्यक्तिहरूलाई चाहिँ अहिले रोजगार दिने काम पनि भइरहेको छ। यो किराँत याक्थुम चुम्लुङले यसको नेतृत्व गरिरहेका छन्, पहल गरिरहेको छ। विशेष भूमिका किराँत याक्थुम चुम्लुङको अध्यक्ष मोहन कुमार हुक्पा चौमाङ लिम्बूले निर्माण समितिको नेतृत्व गरिरहनु भएको छ र यो बोट बिरुवा रोप्ने काम पनि भइरहेको छ। यसरी बाटोहरू बनाउनको लागि यहाँको मानिसहरूलाई परिचालन गरेका छन्। बाहिरको मानिसहरू आएको छैन काम गर्नको लागि। स्थानीय व्यक्तिहरूले लाई नै प्रयोग गरिएको अवस्था हो। यति राम्रो ठाउँ छ, हेर्नुहोस् ल, कति सुन्दर छ, कति शान्त, कति आनन्द। वाउ, वेदरको दृष्टिकोणले पनि एकैछिनमा वेदरहरू चेन्ज भइरहेको छ। एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ, एकछिनमा धुम्म हुन्छ, शीतल छ। वरिपरि प्राकृतिक सुन्दरताले भरिएको ठाउँ भएका कारणले पनि यो ठाउँ साँच्चैकै सुन्दरताले भरिएको देखिन्छ।
सानो सानो
टाढै छ हौ अझै, बाटो पनि डेन्जर पो छ त।
यहाँ त बरु तम्बु टाँगेर मजाले होइन बास बस्दै राति भयो माइन्टो बालेर
लु हाम्रो भाइहरूले यसरी काम गर्दैछ। सबैजनाले यति धेरै दुःख गर्नुभएको छ आफ्नो गाउँ बनाऊ अभियानमा।
तर फेरि यहाँ राति त तर्साउनु त तर्साउँदैन।
कस्तो राम्रो ठाउँ छ।
फेरि यसो गर्ने त्यो बेलुका चाहिँ त्यो बाबर्ची गर्ने कि के गर्ने श्रेष्ठले विचार
ए रमाइलो छ, ट्याङ टाँगेर बस्ने ठाउँ,
उहाँहरूले पनि यो हाम्रो गाउँको कार्य हो भनेर नै उहाँहरू
कस्तो राम्रो ठाउँ।
अब के गर्ने यहाँ?
यो आगुङ चाहिँ आगुङको असार 23 गते चाहिँ ठ्याक्कै फुलेको।
यहाँबाट ल्याउनु त। हजुर, यहाँबाट।
हाम्रो मोहन दाइले लाली गुराँस रोप्नु भएको छ। असार महिनामा सुरुवात गर्नुभएको बोट बिरुवा रोपन एकदमै आज साउन भइसक्यो।
आज चाहिँ 17 गते, साउन 17 गते।
उहाँले रोपेको बिरुवाहरू पनि एकदमै राम्रोसँग सप्रेको छ।
ल, यहाँ पनि एउटा फोटो
अब हाम्रो अहिलेको लेटेस्ट लाली गुराँस रोप्नु हुँदैछ हाम्रो दाइ हुनुहुन्छ, चुम्लुङको अध्यक्षज्यू शिव दाइले यहाँ यसरी रोप्नु हुँदैछ। ल रोप्नुहोस् दाइ,
कतिवटा रोपिसक्यौँ म, त्यो फुल पनि गर्नु है। 56वटा 55वटा सब लेखेर राखिदिनु पऱ्यो नि।
अरिङ्गाल चाहिँ कहाँ थियो अरे सर?
अरिङ्गाल यहाँ छ।
जोगिनुहोस्, तपाईँहरूलाई अरिङ्गाले टोक्ला।
यहाँ मजाले गुड बनाएको छ, हेर्नु न।
ए होइन, माथि बुढै छ।
यहाँ
ल यहाँ यति यो सुलीकोट पुग्नको लागि र सुलीकोटमा जुन
यो कालो देख्यो भने कालो
हेर्नुहोस् न अझ।
गन्ध पाएपछि
यक बन्दैछ किराँत चुम्लुङको, यहाँनिर चाहिँ एकदमै धेरै राम्रो प्राकृतिक सुन्दरता ठाउँ छ।
ए यहाँ पनि बनाएको रहेछ। ऊ यो त्यो अरिङ्गाल लाँदा हुन्छ।
मुधुमे यक पुग्नको लागि यस्तो बाटोहरू हिँडेर पुग्नुपर्छ। यहाँ कामहरू भइरहेको छ।
हो
हिजो भेला पारेको छ धेरै केटाहरूले, त्यो ढुङ्गातिर कता कता भेट्दो रहेछ।
यसरी गाह्रो गाह्रो छ, बच्चाहरू छ सुकाएको,
बच्चा म त मौरीको गुड ल्याएको, मौरी आइहाल्यो। मौरी गुड ल्याएको एक हप्ता मात्रै मौरी आयो।
कतिको गाह्रो भइरहेको छ हौ, एकदम धेरै
पुग्दा चाहिँ यत्रो यत्रो होला कि भनेर गेस चाहिँ
खै पो आयो।
अनि चाहिँ यसो एक दिन चाहिँ बस्नुपर्छ।
गरिरहेको छु कि।
अरिङ्गाल ल्याएको, अरिङ्गाल त मौरी
बस्नुपर्छ।
अब
हुँदैन।
समस्या हामीलाई अहिले चाहिँ ढुङ्गाको समस्या आयो हो सर। यहाँ एकदम छैन, यो एरियामा कहीँ छैन ढुङ्गा, भएको सबै ओसारिसके, अब पर गहिरीमा छ।
कामप्रति कस्तो महसुस भयो?
मलाई यस्तो लागेको छ, के लागेको छ भने हाम्रो देशमा यो काम हेरेर हाम्रो यो काम अनुसारमा हामी सबैले बुझेर यो काममा यसरी गऱ्यौँ र बाहिरबाट सहयोग गर्नेहरूले पनि यसरी गरायो भने हाम्रो देश फुलबारी नै बनिन्छ भन्ने मेरो भित्र मेरो सोचमा छ। तर के गर्नु, अब यहाँको अब उही कुरा आउँछ, राजनीतिकै कुरा आउँछ। हाम्रो नेताजीहरू कस्तो हुनुहुन्छ भने उहाँहरू चाहिँ मुखले चाहिँ म यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छ, तर वास्तवमा उसले चुनावमा जितेर गएपछि केही पनि नगर्दो रहेछ। त्यसले गर्दाखेरि अब अहिले बाहिर हाम्रो साथीभाइहरू बाहिर गएर कति दुःख छ, अब खाडीतिर गएर गर्नु, घाममा काम गरेर उहाँहरूले हामीले यो बनाउने भनेर चाहिँ यत्रो सहयोग पठाइदिनु भएको छ। उहाँहरूले अब के भन्नु र हजुर, हाम्रो तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद। र उनीहरूले देशको माया लाग्दो रहेछ, अनि त्यही देशको माया लागेर यहाँ हामी साथीभाइहरूलाई पनि उहाँहरूलाई पनि माया हुने, हामीलाई माया भनेर चाहिँ उहाँ विशेष गरी यहाँ जो उहाँहरू खटिराख्नु भएको छ उहाँहरूलाई झन् हामीले मायामा राख्नुपर्छ जस्तो मलाई लागेको छ। र बाहिरबाट पनि अब उहाँले पठाउँदैछ, यही एक्टिभिटीहरू पठाउँदै हामी पठाउँदैछौँ, उनीहरूलाई पनि त्यो हेरेर होइन ठिकै छ तपाईँले गर्नुहोस्, त्यो कामलाई पुरा गर्नुहोस्, हामी छौँ भनेर नै त्यही आशाले हामीले यो काम अहिले गर्दैछौँ।
जस बेला बेला हामी अनुगमन पनि आइराखेका छौँ, अनुगमन पनि गरिराखेका छौँ होइन। यो अनुगमन गर्ने साल र आज 3 दिन भयो यो के अरे हाम्रो सहयोगदाता दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको सहयोगले काम गर्न थालेको होइन। यो काम चाहिँ कस्तो लाग्यो यहाँलाई?
यो काम होइन, यो काम त हजुर म त मेरो घर तल दुई तले घर छ, त्यहाँ नजाउँ जस्तो पो लाग्न थाल्यो।
सन्तोषजनक पाउनु भएको छ कि छैन? त्यस्तै
पहिला म पनि एउटा लाउरे जीवनकै मान्छे हो।
हो।
म जङ्गलमा जाँदाखेरि, म हङकङमा चाइनासँग बोर्डरमा ड्युटी गर्दाखेरि चाइनाले कसरी विकास गर्यो त, मैले त्यो याद आयो।
हो
र उहाँहरूको यहाँ यो बाटो हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो महसुस लागेछ। र हाम्रो धरानेवासीहरू बिल्डिङहरूमा मात्रै बसेर तलै त्यो बियर र सेकुवा मात्रै खाएर बस्नेहरूलाई अलिकति बिराम भयो भने बिपी करारमा कुद्नुभन्दा बरु यहाँ आयो भने यो ठुलो दबाई जस्तो लागेको छ। र उहाँहरूले कति सवाल पनि राख्नु भएको छ, हामी गएर हेर्छौँ, हामी पनि सहयोग गर्छौँ भन्ने कुरा पनि अहिले यहाँकोहरूसँग उठिसकेको छ।
हो जे होस्, अब कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ हो?
सन्तोष नै, मलाई एकदम सन्तोष छ।
तपाईँको सन्तुष्ट नै हामीलाई सहयोग पठाउने दाजुभाइहरूको पनि सन्तुष्टि पक्कै मिल्छ।
हजुर हजुर, मलाई यो सन्तोष आउनु नै बाहिरकोहरूलाई पनि सन्तोषजनक हुन्छ होला होइन।
हो
अनि यहाँको काम गर्ने साथीहरूले झन् के भन्नु, उहाँले दिनरात कति जुकाले टोकेर अघि हाम्रो वन अध्यक्ष पदम तामाङजीको तल खुट्टामा हेर्दाखेरि म त चुनावमा जित्दाखेरि मात्रै माथि अबिर लगाएको देखेँ, तर उहाँको खुट्टामा अबिर छ भनेको त जुकाले टोकेको रहेछ।
हो।
यति दुःख गरेर हामीले देशमा हामी गरिरहेछौँ भने योभन्दा ठुलो कुरा के भन्नु त।
आयो, यसरी दुःख गरिरहनु भएको छ सुलीकोटमा बस्ने हाम्रा आदरणीय दाजुहरू सबैजना आफ्नो गाउँ बनाऊ अभियानमा
मैले आँखाले देखेँ र अब लगभग लगभग हामी यो बाटो माथि पुऱ्याएपछि सायद धेरै खुसी हुन्छ र बाहिरको साथीहरू पनि उहाँहरू आउँछ र उहाँले कति सहयोग गरेको छ त्यो सबै हामी डाटामा लेखेर नै राखिदिन्छौँ र उहाँहरू पनि कुनै छुट्टी आयो भने हेरेर जाँदा राम्रो हो भन्ने मेरो चाहिँ सल्लाह छ।
हिजो एकजना दाइले भन्दै हुनुहुन्थ्यो, यति राम्रो काम गर्दै हुनुहुन्छ, सबै राजनीतिक दल हो, सामाजिक सङ्घ संस्थादेखि लिएर सबैको सहभागी चाहिँ कस्तो थियो भनेर उहाँहरूले सोध्दै हुनुहुन्थ्यो। यसबारेमा चाहिँ के छ अध्यक्षज्यू?
यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ अब राजनीतिक पार्टीबाट नै यो कुरा चाहिँ उठेको थियो।
उहाँहरूलाई क्लियर याद हुन्छ
उहाँहरूले नै भने लो एउटा मुन्धुम यक भन्नेमा चाहिँ आर्थिक अलिकति हाम्रो राजनीतिक दलबाट चाहिँ यसरी हामी नगरबाट छुट्याएको छौँ, सरकारबाट छुट्याएको छौँ, त्यसले गर्दाखेरि अब यो कसरी जाने त भन्दाखेरि उनीहरूले अब बजेट त छुट्याएछ, तर एउटा संस्थालाई त पक्रिनु पर्यो।
अथवा सरकारबाट, स्थानीय सरकारबाट?
संस्थाले पक्रिँदाखेरि चाहिँ मलाई चाहिँ किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष थिएँ र मलाई फोन आयो अनि त्यहाँबाट मलाई चाहिँ बोलायो। अब बगरकोटमा सानो चुम्लुङ भन्ने ठाउँ सानो रेस्टुरेन्ट छ, त्यहाँ हामी बसेर त्यही निर्णयबाट हामीले चाहिँ यहाँ आएर तुम्याङहरू सबै बुढापाकाहरूले ल्याएर यो हामी आयौँ। आएर एउटा 1 क्विन्टलको फलामको सिलाङ सागमा पनि माथि राखियो अनि त्यहाँ किसिमै गरेर चाहिँ लु यहाँ बाटो बनाउने भन्ने सल्लाहले यो सुरु गराएको हो।
यहाँबाट झन्डै
तर त्यतिखेरसम्म चाहिँ उनीहरू बोल्यो, तर अहिले उनीहरू त्यति देखा परेको छैन कि के नपुगेको हो कि। त्यहाँ त अब त्यो उताबाट गरेको काम र हामीले प्राइभेट यो हात जोडेर गरेको काममा त धेरै अन्तर हुन्छ। किनभने म त यो अब एउटा चाइनाको बोर्डरमा ड्युटी गरेर आएको, मैले त त्यही चाइनाले काम गरेको देखेर नै यो यस्तै तरिकाले जाने भनेर पो उनीहरू नआएको हो कि मन नपराएको हो कि जस्तो लागिरहेको छ।
बा आन्तरिक रूपमा आएको हुनुहुन्छ कि बा, त्यो त बुझ्नु भएको छैन होला।
त्यो चाहिँ मैले त्यो चाहिँ अब उनीहरू राजनीतिक अब हामी स्वतन्त्र त्यति त्यो राजनीतिक कुरो बुझिँदैन होइन।
जे होस्, उहाँहरूले पनि एउटा बाटो देखाउनु भएको छ होइन, सुरुवात गर्नुभएको छ।
देखा भएको छ, सुरुवात गर्नुभएको छ उहाँबाट नै यो
पहिलो बोट चाहिँ उहाँहरू भन्नु पर्यो होइन। अनि त्यो पछाडि त अब रोप्नु र त्यसलाई गोडमेल गर्नु चाहिँ अलिक साह्रो होइन, रोपेर मात्र भएन नि त।
साह्रो साह्रो रोपेर मात्रै भएन, विशेष गरी यहाँ चाहिँ त्यो बनाउनुको लागि चाहिँ चाहियो नि त्यो, अनि त्यहाँबाट गर्ने मान्छे चाहियो।
हो
अब आर्थिक मात्रै भएर पनि भएन, गर्ने मान्छे मात्रै भएर भएन नि, जनशक्ति पनि चाहियो, पैसा पनि चाहियो, तर त्यो मिलाउने मान्छे पनि चाहियो होइन।
जनशक्ति पनि चाहियो, सबै चाहियो। हो
अब त्यो मिलाउने मान्छेले पनि बिना आँटले त हुँदैन, अब अरूको मात्रै आशा गरेर त भएन, केही त टेक्नु पर्यो भन्ने कुरा चाहिँ अब सोच्नुपर्ने रहेछ। मैले पनि अब यहाँ लगभग लगानी गरिँदैछ, अब अहिले यहाँ खर्चपातहरू जे भए पनि जो काम गर्ने मान्छे र मजदुर उसलाई चाहिँ अब नियम गरेको त अब हामीले त रोक्नु भएन, त्यो गरिँदैछ। अहिले कसरी गरिँदैछ त्यो पछि थाहा पाउँछ, कसरी गरिँदैछ भन्ने कुरा।
हस् त हजुर, यहाँलाई धेरै
हुन्छ, धन्यवाद तपाईँहरू मिडियाहरू पनि यहाँ जङ्गलसम्म यसरी आएर तपाईँहरूलाई हामीले सोध्नुभयो, हामीले माया गर्नुहुँदो रहेछ तपाईँहरूले, र तपाईँहरू बेगर हुँदैन, तपाईँहरूको बेगर बाहिर थाहा पाउँदैन, र तपाईँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसरी काम गरिरहनु भएको छ यहाँ हेर्नुहोस्।
पक्कै पनि हामीले खिचेको भिडियोहरू लाइक, सेयर र विदेशमा हुनेहरूलाई चाहिँ पठाइदिनु तपाईँहरूले पनि होइन।
सेवा भिडियोहरू अब हजुर हामी पठाउँदैछौँ।
ए।
त्यही भएर नै पक्कै पनि यो काम सफल हुँदैछ होइन। यतातिर पनि काठा छ, ढुङ्गा फुटाउने फुटाइरहनु भएको छ। अनि ढुङ्गा फुटाउने
यही देखिन्छ यहाँबाट देखिन्छ, सानो यतातिर छ।
यो त्यो खानु हुँदैन दाइ।
हुन्छ नि, त्यो खाने च्याउने हो तर हुर्किसकेको हुर्किसकेको।
होइन, जङ्गलको लाग्नु भएको काम गरिरहनु भएको छ।
यो के को योमा हो?
सहयोगदाता महानुभावहरू पनि
यो के को काठो लडेको?
उठिरहनु भएको छ। उहाँहरू यसरी म्युजिक
ल यहाँनिर यसरी काम भइरहेको छ। यस्तो म्युजिकको सुरमा हेर्नुहोस्, वाउ।